तपाईँले साह्रो अप्ठ्यारो पार्नु भएको छ मलाई।
अघि त्यहाँ गुनगुनाउँदै हुनुहुन्थ्यो, के रहेछ भनेर यसो हेरेको होइन, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश भन्ने गीत चाहिँ तपाईँले रटान हान्दै हुनुहुँदो रहेछ होइन?
हो,
आज गाइदिनुहोस् सुरुमै।
के मलाई अप्ठ्यारो नपार्नु, तर म यो एकदम म तयारी गर्दैछु होइन, म तयारी गर्दैछु।
भनेपछि हामीले यो बुझौँ कि तपाईँले यो कण्ठा गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
हो, यहाँ सुन, फेरि गणतन्त्रलाई चाहिँ व्यवस्थापन, अझै व्यवस्थापन बनाएर लाने हो भनेदेखि हर्क साम्पाङलाई स्वीकार्नुपर्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी, उहाँ चाहिँ जिल्ला प्रवक्ता पनि हुनुहुन्छ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
लामो समय पछाडि हाम्रो भेट भयो है।
हजुर
तपाईँ पनि आफ्नो व्यस्तताको कारणले, म पनि व्यस्तताको कारणले गर्दाखेरि भेट हुन सकेन।
हजुर,
अब पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टी माटो देशभरि चाहिँ फैलिने क्रम छ, उहार आइराखेको छ।
हजुर, हो
गाउँ गाउँतिर श्रम संस्कृति पार्टी नभए पनि माटो भन्दैछन् प्रत्येक नागरिकहरूले होइन।
हो भन्दैछ। हो,
अहिले पछिल्लो समय चाहिँ यो श्रम संस्कृति पार्टी र अन्य दलहरूमा चाहिँ यसको भिन्नता कस्तो छ होइन, कसरी चाहिँ यो श्रम संस्कृति पार्टी अगाडि बढिरहेको छ, यो बारेमा पनि भनिदिनुहोस् न।
यो बारेमा म भन्छु तपाईँलाई, सानो शब्दमा म जोडिहालेँ। हरेक पार्टीले हिजोको दिनमा आफ्नो शीर्षकमा, आफ्नो चाहिँ भेषमा, आफ्नो पार्टीको चाहिँ जुन टी सर्टहरूमा पार्टीको नाम लेखेर धाक धम्की, ढुङ्गा, एकले अर्काको झन्डा फहराउने, अर्काले अर्काको ढुङ्गा अरे झन्डा फहराउने, कसले कसले कति ढुङ्गा हान्न सिकाउने भन्ने त्यो भेषमा लेखिएको थियो। आज श्रम संस्कृति पार्टीले भेषमा श्रमदान लेखेको छ। भेषमा के लेखेको छ? श्रमदान लेखेको छ। यो श्रमदान शब्द एक दिन तपाईँको चाहिँ ठुल्ठुला पण्डितहरूको दिमागमा घुस्नेछ, एक दिन ठुल्ठुला विज्ञहरूको दिमागमा घुस्नेछ र विभिन्न मठ मन्दिर गुम्बाहरू भए, चर्चहरू भए, विभिन्न मस्जिदहरूमा चाहिँ रहेर काम गर्ने अथवा त्यहाँ ध्यान गर्ने व्यक्तिहरूको दिमागमा पनि त्यो श्रम भन्ने घुस्नेछ। जुन दिन त्यो घुस्छ त्यो दिन यो देश ढुङ्गा माटो जसरी आज चाहिँ भिर पाखाहरूमा चाहिँ लडीबडी गरेका छन्, त्यसै गरी फलफुल र त्यहाँ विभिन्न बालीनाली हराभरा हुनेछ। श्रम संस्कृति पार्टी भनेको ती ढुङ्गा माटोहरूलाई, ढुङ्गालाई गाह्रो लगाएर माटोलाई सम्याएर चाहिँ उर्वरा भूमि बनाएर फलफुलहरू, रुख बिरुवाहरू, बालीनालीहरू चाहिँ हराभरा बनाउने हो। र अरू पार्टीहरूले भनेको चाहिँ के गर्ने हो भनेदेखि त्यो हराभरा उर्वरा भूमिलाई रोकेर कित्ताकाट गरेर पार्टीको नाममा एउटा चाहिँ तपाईँको ठेक्कापट्टाको नाममा ती जमिनहरूलाई चाहिँ एउटा चाहिँ के गर्ने हो भने मरुभूमि बनाउने हो। आज ती कृषि क्षेत्रहरू, आज म तराईमा जान्छु कुनै कुनै बेला, मैले उहाँहरूलाई आरोप लगाएको होइन। आज उहाँहरूले काम गर्नु पर्थ्यो, जनतालाई सेवा सुविधा सुख दिनु पर्थ्यो भने ती जग्गा जमिनहरू आज ती खेती जमिनहरूमा चाहिँ दुईटा बिजुलीको पोल राखिदिएर सबै जमिनहरू आँखाले नभ्याउने जमिनहरू चाहिँ न धान छ, न कोदो छ, न मकै छ। ती कृषि खेतीयोग्य जमिनहरू त्यसरी रोक्न दिनु हुँदैन थियो। हुन त मैले विरोध गरेको होइन उहाँहरूको जमिनलाई, तर पनि त्यो चेतना, त्यो विकास र त्यो खालको दृष्टि हामीसँग छैन। तर श्रम संस्कृति पार्टीले त्यस्तो खालको चेतना, त्यस्तो खालको दृष्टि, त्यस्तो खालको चाहिँ योजना बोकेर अगाडि बढेको पार्टी हो। पुराना पार्टीहरूलाई के गर्न सिकाए आजसम्म, के गर्न सिकाए आजसम्म भने एक नम्बरमा जति सक्छौ त्यति एकले अर्को पार्टीलाई सक, जति सक्छौ गुट, उपगुट, महागुट बनाऊ, जति सक्छौ तिमीले भ्रष्टाचार गर, जति सक्छौ अन्याय अत्याचार गर, जति सक्छौ महँगी नियन्त्रण नगर, बरु महँगीलाई बढाउँदै जाऊ भनेर चाहिँ यो आज जनतामा प्रमाणित भइसकेको छ।
श्रम संस्कृति पार्टीले जति सक्छौ उद्योग खोल, कल कारखाना खोल र बाली नाली लगाऊ, श्रम गर। तिमी दिनमा 1 घन्टा मात्रै भए पनि श्रम गर। सक्दै सक्दैनौ भने आफ्नो आँगन सफा गर, त्यो पनि सक्दैनौ भनेदेखि आफ्नो आँगनमा रहेको जुन गमला छ त्यो गमलामा चाहिँ एक गिलास पानी लगाऊ र जग्गा जमिनहरूमा तिमीले अरूकै जमिनमा भए पनि एक घोको मकै फलाऊ, एक थुङ्गा फुल रोप र एक माना चाहिँ तपाईँको चाहिँ धान रोप, कोदो रोप भनेर चाहिँ आज सिकाइरहेको छ, श्रम गर भनेर सिकाइरहेको। त्यसै कारणले अरू पार्टीभन्दा यो पार्टी फरक छ। आज तपाईँको चाहिँ गफ गरेर बसेको हुन्थ्यो भने योजनामा ठेक्काको नाममा, बजेटको नाममा ध्वंस मचाएर बसेको हुन्थ्यो भने आज दार्चुलामा पुल बन्दैन थियो, त्यो श्रमदानबाट बनेको। त्यसै कारणले म के भन्छु भनेदेखि अरू पार्टी र श्रम संस्कृति पार्टी फरक हो, हामीले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी काङ्ग्रेसको, एमालेको, माओवादीको, जसपाको, ताराको साथी हो। विभिन्न चाहिँ तपाईँको चाहिँ विद्वानहरूको, विज्ञहरूको, तपाईँको चाहिँ ठुल्ठुला पण्डितहरूको, ठुल्ठुला चाहिँ तपाईँको बुद्धिस्टहरूको, ठुल्ठुला मुतवाहरूको, ठुल्ठुला पास्टरहरूको साथी हो। तपाईँको श्रम संस्कृति पार्टी सबैको साथी हो। गरिब धनी सबै अशक्तहरूको श्रम संस्कृति पार्टी हो।
साथी हो,
यो श्रम संस्कृति पार्टी सबैको साथी हो। सफल हुन्छ श्रम संस्कृति पार्टी। त्यसै कारणले अरू पार्टी र श्रम संस्कृति पार्टी फरक हो र फरक भएर अगाडि बढ्छ। आज अलिकति थोरै प्रसङ्ग म यहाँ जोडिहालेँ। आज कुनै पनि पार्टीले हुन त माननीयज्यूलाई धेरै कुराहरू त आउँछन्, नआएका होइनन्, हामीले पनि हेर्दैछौँ, तर त्यो अनावश्यक कुराहरू आज माननीयज्यू हर्क श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङज्यू जस्तो कारबाही गरेर, सङ्घर्ष गरेर, समन्वय गरेर, संयन्त्र तयारी बनाएर अगाडि बढेको नेता को छ त नेपालमा? ल ठिक छ, ल ठिक छ, हर्क साम्पाङलाई एकैछिन मानिलिउँ, 5 सेकेन्डको लागि मानिलिउँ, उहाँ नेता होइन। तर हर्क साम्पाङको ठाउँमा काम गरेर र हर्क साम्पाङ जतिको उचाइको नेता चाहिँ को छ त अर्को व्यक्ति? यो पार्टीको छ, यो जातिको छ, यहाँ चाहिँ जन्मिएको छ भनेर देखाउँ त कसैले पनि
हर्क साम्पाङ जतिको क्षमता भएको अरू दलमा नेता छैनन्,
न को छ, होइन को छ? ल यो छ भनौँ न त, ल हामीले यो छ भनौँ न त। आज तपाईँको हेर्नुहोस्, आफ्नो सङ्गठन, आफ्ना साथीभाइ, आफ्नो कार्यकर्ता, आफ्नो चाहिँ नेतृत्व भनेर उहाँले चाहिँ तपाईँको चाहिँ गल्ती गर्ने बित्तिकै त्यो मेरो नेतृत्व, मेरो साथी, मेरो पार्टी भन्नुभएको छ त। उहाँले कारबाही गर्ने हिम्मत राख्नु भएको छ नि। यो हिम्मत नै इतिहास हो, यो हिम्मत नै सङ्घर्ष, यो हिम्मत नै परिवर्तन हो, यो हिम्मत नै उदाहरण हो र यो हिम्मत नै तपाईँको चाहिँ चुनौती पनि हो र यो हिम्मत नै एउटा च्यालेन्ज पनि हो। आज तपाईँको यत्तिको हिम्मत गरेर अगाडि बढ्नु भनेको नि अहिलेको जमानामा, अहिलेको परिस्थितिमा तपाईँको चाहिँ 5जना मान्छे चाहिँ तपाईँको चाहिँ आज पार्टीले, विभिन्न पार्टीहरूले 5जना, 15जना, 10जना मान्छे मिटिङ गर्ने बेलामा पाएको छैन। यहाँ चाहिँ तपाईँको चाहिँ सयौँ कार्यकर्ता भएको नेतृत्व गरेर हिँडेको व्यक्तिलाई चित्त बुझेन भने तुरुन्तसँगले उहाँले चाहिँ के गरेको छ, कारवाही गर्नुभएको छ।
त्यसो भने चल्छ त पार्टी?
कसरी चल्दैन? सत्य तथ्य आउनुपर्छ पर्दैन? सत्य तथ्य आज मैले तपाईँको क्यामेरा चोरेर गएँ भने तपाईँले चाहिँ आफ्ना साथीभाइहरूलाई नभन है भनेर हुन्छ? तपाईँले मेरो क्यामेरा लानु भएको हो, के कारणले लानु भएको हो, यसको जवाफ दिनुहोस् भनेर तपाईँले मलाई त भन्ने होला नि त, अनि म सच्चिने होला नि त। मैले तपाईँको क्यामेरा लगेँ, यो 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 कारणले लगेको थिएँ, अथवा चाहिँ चोरेर लगेको, अथवा चाहिँ मलाई चाहिँ चाहिएर लगेको भनेर मैले तपाईँलाई स्पष्टीकरण त दिने होला नि त। अनि तपाईँले लुकाउँदै लुकाउँदै जाने, छिपाउँदै जाने, लुकाउँदै जाने त म त अनि तपाईँको पो आज एउटा क्यामेरा लगेँ त, भोलि त अरूको क्यामेरा पनि चोर्छु नि त, म अरूको क्यामेरा पनि चोर्छु। अनि आज क्यामेरा चोर्छु, भोलि के चोर्छु, पछि सुन चोर्छु, पछि घर फुटाउँछु। त्यसले गर्दाखेरि के हुन्छ भने यो नियन्त्रण गर्नको लागि यो परिपाटी, यो जुन एउटा चाहिँ परिपाटी तपाईँको चाहिँ एउटा चाहिँ सुस्त दुरुस्त नयाँ ढङ्गले नयाँ परिवर्तन र नयाँ क्रान्ति नै यही हो। यदि नेपालमा गणतन्त्र मान्ने हो भने, नेपालमा चाहिँ तपाईँको चाहिँ गणतन्त्रलाई चाहिँ व्यवस्थापन, अझै व्यवस्थापन बनाएर लाने हो भनेदेखि हर्क साम्पाङलाई स्वीकार्नुपर्छ। माननीय हर्क साम्पाङको भिजनलाई स्वीकार्नुपर्छ। नेपालमा गणतन्त्र व्यवस्थापन गर्ने हो भनेदेखि नाममा कमाइ खाने भाँडो चाहिँ तयारी गर्ने हो भने त यसमा भन्नु केही पनि छैन। आज नेपालमा गणतन्त्र चाहिँ गणतन्त्रको नाममा संविधान बनेको कति वर्ष भयो? संविधान कस्तो बनेको रहेछ भनेदेखि चारजना मान्छे मिल्ने कमाइ खाने भाँडो बनेको रहेछ। हाम्रै बुद्धि रहेनछ। हामी नि त्यतिखेर चाहिँ चेतनाविहीन नै भएका रहेछौँ हामी। त्यसै कारणले म के भन्छु भनेदेखि यहाँ बोल्नुभन्दा पनि काम गर्नु हामीले पर्छ। आज म हेर्नुहोस्, म एउटा ठग हो, म एउटा ठग हो, म एउटा ठग हो। कसैको जग्गा दलाली गर्छु, म एउटा ठग हो। कसैलाई चाहिँ झुट बोल्छु, म एउटा ठग हो। कसैलाई चाहिँ तपाईँको चाहिँ झुट बोलेर म गर्छु, ठग हो। ढुङ्गा हानेर चाहिँ म ठुलो मान्छे बन्छु, म ठग हो। तर म जस्तो ठगलाई पनि काम गर्नुपर्छ भन्ने एउटा चेतनाको विकास र एउटा परिवर्तन गराउनु भनेको मामुली कुरा होइन नि। हिजो म ढुङ्गा हान्ने मान्छे हो कि होइन? म ठगै हो नि त एक हिसाबले। म अरूलाई गाली गर्दैन, म ठगै हो नि त। अर्कालाई ढुङ्गा हानेर अर्कालाई गाली गरेर म ठुलो मान्छे बन्ने भनिसकेपछि त्यहाँभन्दा ठुलो ठग के हो त? म अरू केही हो त? त्यस कारणले हामी जस्तो मान्छेलाई आज श्रम भनिसकेपछि के छ, लागु औषधमा पनि हामी गएका छौँ। झाडु लिएर म घरमा नबढारेको मान्छे, एउटा कुचो लिएर घरमा नबढारेको मान्छे आज भानु चोक विभिन्न चोकहरूमा बढाएर म पुग्छु। त्यो गुटखाको खोल बाटामा देख्दाखेरि पनि म त्यो वास्ता नगर्ने मान्छे,
आज टिपाउ टिपाउ लाग्छ।
त्यो गुटखाको खोल माथि चाहिँ टेकेर हिँड्ने मान्छे, फेरि जुत्ता मागेरै भए पनि लगाउनु पर्ने, सर्ट मागेरै भए पनि लगाउनु पर्ने, भयो भने टाई पनि मागेरै भए पनि लगाउनु पर्ने, कोट मागेरै भए पनि लगाउनु पर्ने, गुटखाको खोल टेक्दै हिँड्नु पर्ने। म त्यस्तो मान्छे। आज त्यो गुटखाको खोल टेक्नुको साटो मैले टिपेर गोजीमा हाल्ने भएको छु म आज हर्क साम्पाङको साथमा। म त्यस्तो खालको व्यक्ति हिँडिसकेपछि त्यहाँ गुटखाको खोल मेरो अगाडि उहाँले टिप्नु त मिलेन नि। म
भनेपछि आजको दिनमा हर्क साम्पाङसँग हिँडिसकेपछि आफूले आफूलाई नै परिवर्तनको महसुस गर्नुहुन्छ तपाईँ?
कस्तो गर्नु परेन। पानी खाएको बोतल हिजो म बाटोमा फ्याँक्ने मान्छे आज पोको पारेर कोच्याएर गोजीमा राख्छु। आज म हर्क साम्पाङ माननीयज्यूसँग बसेर बिस्कुट खाएँ भनेदेखि आज हिजो त्यो बिस्कुटको खोल म चाहिँ बाटोमा फ्याल्थेँ, फोहोर बनाउँथेँ। आज त्यो बिस्कुटको खोल गोजीमा राख्छु र डस्टबिनमा लगेर चाहिँ म व्यवस्थापन गर्छु भनिसकेपछि हेर्नुहोस्, समय लाग्छ, समय नलाग्ने समय लाग्छ। हर्क साम्पाङ माननीयज्यूले बन्दुक पड्काएको हो। यहाँ चाहिँ युवाहरूलाई चाहिँ कारवाही गरेर चाहिँ श्रम संस्कृति पार्टीमा आऊ भनेको, नेपाली नागरिकलाई चाहिँ श्रम संस्कृति पार्टीमा आउँछौ भने आऊ, नभए तिमीहरूलाई कारवाही गर्छु भनेको हो त? होइन नि त। तर 10 वर्षे जनयुद्ध त नेपालमा भएको हो नि त, भएको हो नि त। 10 वर्षे जनयुद्ध त नेपालमा भएको। यो 10 वर्षे जनयुद्धभन्दा 10 गुणा बढी श्रम संस्कृति पार्टीको पावर छ नेपालमा अहिले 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 अहिले।
कसरी?
कसरी भन्नुहुन्छ भनेदेखि हिजो 10 वर्ष जनयुद्धको नारा र 10 वर्षे जनयुद्धकालमा जुन खालको जनतामाथि नारा चाहिँ बजाइयो, देखाइयो, सुनाइयो, ती झुटा नारा भए, झुटा विषयहरू भए। आज हिजो तपाईँको चाहिँ स्वतन्त्रदेखि नै श्रमको अभियान आजसम्म आउँदै गर्दाखेरि पनि श्रम भन्ने शब्द नबिर्स भनेर आज तपाईँको सडकदेखि संसद भवनमा चाहिँ श्रमको शब्दहरू आइरहेको छ। संसदभित्र रहेका सांसदहरूले पनि अब हामीले श्रम गर्नुपर्छ, आफ्नो बस्तीमा जानुपर्छ, आफ्नो बस्तीमा गएर श्रम गर्नुपर्छ, होइन भनेदेखि श्रम संस्कृति पार्टीले अब बाँकी राख्दैन। बाहिर बोल्न पो नसकेको त, बाहिर भन्न पो नसकेको त, सुरु गरिहालौँ भनेदेखि श्रम संस्कृति पार्टीको चाहिँ के अरे भिजन लिएर हिँड्नु भन्छन्, पार्टीले कारवाही गर्छ भनेर पो उहाँहरू चुपचाप आएर बस्नुभयो। तर एक दिन हेर्नु, श्रम नेपालमा यस्तो खालको श्रम हुन्छ, यही श्रमले यहाँ उद्योग, कल कारखाना, फल फुल विभिन्न अहिले आयात गरेको छ, भोलिको दिनमा निर्यात गर्छ। तर हामी सबैजना मिलेर एकजुट भएर एकले अर्कोलाई साथ सहयोग गरेर, एकले अर्काको भावना बुझेर, एकले अर्काको चाहना बुझेर, एकले अर्कोलाई चाहिँ समन्वय गरेर, समर्थन गरेर तपाईँसँग तपाईँ तपाईँहरू पत्रकारसँग भएको ज्ञान मैले लिने, हामीसँग भएको ज्ञान तपाईँहरूले लिने, हामी एक आपसमा नङ र मासुको सम्बन्ध कायम गरेर हामी सबैजना हिँड्यौँ भनेदेखि अवश्य पनि हेर्नुहोस्, समय लाग्छ, अलिकति समय लाग्छ, तर यो देश अवश्य पनि श्रम संस्कृतिमय हुन्छ र श्रममय बन्छ, माटोमय बन्छ। आज म अस्ति हरिनगराको भोटा बजारमा गएर अस्ति हामी श्रमदान गऱ्यौँ, भोटा बजारमै गएर श्रमदान गऱ्यौँ। त्यहाँ मान्छेले यहाँ जुन खालको चाहिँ यहाँ व्याख्या विश्लेषण र झुटा कुराहरू गरेको छ नि, यहाँ गरेको झुटा कुराहरू र त्यहाँको विषय फरक छ। त्यहाँ धेरैजना व्यक्तिहरू चाहिँ माटोमय हुनुहुन्छ, धेरै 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 गाउँ नै उर्लेको छ त्यहाँनिर। मैले झुट बोलेको होइन, यो आउने चुनावले पनि धेरै ठाउँमा देखाउँछ, बुझाउँछ, हेराउँछ। तर हामीले, म एउटा नेता हो, मलाई एउटा जनताले चाहिँ चुनेर चाहिँ पठाएको नेता हो, म त्यो भइसकेपछि म व्यक्ति होइन, म व्यक्तिको होइन, म परिवारको होइन, म पार्टीको होइन, म जातिको होइन, म धर्मको होइन, म समग्र रूपमा सबैको चाहिँ सामाजिक व्यक्ति हो। म सामाजिक व्यक्ति हो, म सामाजिक व्यक्ति। म मन्दिरभित्र पनि पस्नुपर्छ, म चर्चभित्र पनि पस्नुपर्छ, म गुम्बाभित्र पनि पस्नुपर्छ, म मस्जिदभित्र पनि पस्नुपर्छ। म किनभने म सामाजिक मान्छे हो। सामाजिक मान्छे कहिले पनि एउटा हुँदैन। त्यहाँ कसैलाई चित्त नबुझ्ला, कसैलाई के होला, कसैलाई के होला, एकजना दुईजना व्यक्ति उफ्रिएर हुनेवाला केही पनि छैन। र हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुपर्छ। जाति भाषा धर्म भन्दा हामीले योजना र राष्ट्र ठुलो भन्नुपर्छ। हामी जाति ठुलो पनि होइन, धर्म ठुलो पनि होइन, योजना र राष्ट्र ठुलो हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यो चेतना, त्यो विकास श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ भन्दा अरूसँग आजसम्म भेटिएको पनि छैन, देखिएको पनि छैन। अवश्य पनि हर्क साम्पाङ माननीयज्यूको जुन दिन यो भिजन यो राष्ट्रमा चाहिँ लागू हुन्छ त्यो दिन हेर्नुहोला, तपाईँ हामी रहौँला नरहौँला, अथवा चाहिँ तपाईँ हामी वृद्ध अवस्थामा हौँला, नभए पनि छोरा नातिहरूले चाहिँ गाउँ गाउँ बस्ती बस्तीसम्म, गाउँ गाउँ बस्ती बस्तीमा तपाईँको चाहिँ विभिन्न बाली नाली फलफुल लगायत सामान्य उद्योगहरूमा चाहिँ काम गर्ने एउटा परिपाटी चाहिँ बसाउने वातावरण नेपालमा अवश्य बन्छ।
हजुर, जस्तो अघि तपाईँले दार्चुलाको पुल निर्माण श्रम संस्कृतिले गर्यो भनेर भन्नुभयो होइन, हिजै मात्रै यो श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङको यो विचार छ नि, यो हर्कवाद छ, भारतको यो सिक्किमबाट पनि आइराख्नु भएको थियो। दार्चुलामा पुल बनाएको देखिसकेपछि हामी पनि हाम्रै ठाउँमा पनि यस्तै पुल बनाउनु पर्ने अवस्था छ, के छ कसो छ भनेर बुझ्न आउनुभएको रहेछ इन्जिनियर डम्बर लिम्बूसँग होइन। भनेपछि आजको दिनमा चाहिँ हर्क साम्पाङको विचार अथवा हर्कवादको विचार चाहिँ यो देशमा मात्रै अर्को ठाउँमा नै लागू होला कि, त्यो खालको उहाँहरूको आशय व्यक्त भइरहेको छ। भनेपछि यो साँच्ची नै जनताको हितमा छ होइन, भूगोल सुहाउँदो छ हर्क साम्पाङको विचार भन्ने हो यो खास हो।
हो, अब यहाँ सुन्नुहोस्, एकदम महत्त्वपूर्ण यो। अब उहाँहरू आइसकेपछि उहाँहरूले एउटा के काम गर्नु पर्यो भने थोरै समय निकालेर भए पनि माननीयज्यूलाई र एकजना दुईजना तिनजना व्यक्ति र माननीयज्यूलाई त्यो ठाउँमा लिएर जाने, उहाँहरूले यहाँ पनि बुझ्ने, छलफल गर्ने, समय अनुकूल मिलाएर 2 दिन 3 दिनको लागि भए पनि लिएर जाने र त्यो ठाउँ देखाउने माननीयज्यूलाई। देखाइसकेपछि उहाँहरूले त्यो ठाउँमा जुन खालको पुल लगाउनु पर्ने, जुन खालको काम गर्नुपर्ने, जुन खालको त्यहाँ चाहिँ अव्यवस्थित छ व्यवस्थापन गर्ने हो, त्यहाँ अवश्य पनि सफल हुन्छ। र अब नेपालदेखि भारत, भारतदेखि चाहिँ तपाईँको चाहिँ बङ्गलादेश, पाकिस्तान, चाइनामा पनि यो भिजन पुग्छ। हरेक राष्ट्रमा आज तपाईँको चाहिँ विभिन्न राष्ट्रहरूमा चाहिँ दुबईबाट मलाई फोन आउँछ। अस्ति भर्खर पनि दुबईबाट मलाई फोन आएको थियो, होइन हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति भेट्नको लागि पाइन्छ पाइँदैन भनेर मलाई फोन गर्नुभएको थियो। मैले पाइन्छ भने हिजो मात्रै पनि काठमाडौँबाट एकजनाले फोन गर्नुभएको थियो, एउटा ठुलो व्यापारी कि के हुनुहुँदो रहेछ, उहाँले माननीयज्यूसँग भेट्नको लागि एकदम ठुलो चासो पनि गर्नुभएको छ। त्यसै कारणले म के भन्छु भनेदेखि यो भिजन अवश्य लागू हुन्छ। मैले अघि भने नि, हिजोको राजनीति दलहरूले त्यो विकृति सिकाएको र विकृति चाहिँ गर्न सिकाएको हुनाले आज विकास भएन। आज माननीयज्यू अथवा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष, संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङज्यूले चाहिँ विकास गर्नुपर्छ, विकृतिलाई पैतालामा राख, विकासलाई शिरमा राखेर हिँड र श्रम गर, सङ्गठन बनाऊ र सबैजनासँग समन्वय गर है। र त्यहाँ त्यो समन्वय गर्दाखेरि त्यहाँ के के संयन्त्रहरू चाहिन्छन् त्यो प्रयोग गर भन्नुभएको छ नि त। त्यसै कारणले अब नेपाल लगायत अन्य राष्ट्रमा पनि यी असम्भव कुराहरू सम्भव कसले गर्दा हुन्छ? माननीय हर्क साम्पाङज्यूकै भिजनले गर्दाखेरि सम्भव हुन्छ, सम्भव छ, हुन्छ। दार्चुलामा पुल बन्छ भनेर कसैले हिसाब गर्न दार्चुलामा पुल बन्छ भनेर कसैले विश्वास गरेको छैन। हामीले हेऱ्यौँ, म जान सकिनँ, मेरो अपरेसन थियो। तपाईँहरूले मिनेट मिनेटमा समाचार सम्प्रेषण गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। र एउटा कुरो के छ भनेदेखि आज त्यो समाचारले आज विश्व चाहिँ रेकर्ड कायम गरेको छ र तपाईँहरू नभएको हुनुहुन्थ्यो भने पनि आज नुन बेगरको तरकारी जस्तो हुन्थ्यो। तर तपाईँहरूले जुन खालको एउटा तपाईँहरू जस्ता हजारौँ सञ्चारकर्मीहरूले जुन खालको एउटा साथ सहयोग गर्नुभएको छ, यसमा पनि हामीले एकदम सकारात्मक तरिकाले सबैजनालाई धन्यवाद दिनुपर्छ। र अर्को कुरो के छ भने आज त्यो दार्चुलाको पुल बनाउँदाखेरि जसलाई हिसाब थाहा छैन, जसलाई त्यहाँ कामको बारेमा थाहा छैन, जो त्यहाँ पुगेको छैन, जसले त्यहाँको बारेमा बुझेकै छैन, जसले त्यहाँ गएर चाहिँ एक गिलास पानी खाएकै छैन, कोठामा बसेर ऊ हिसाब गरिरहेको छ, उसलाई लाज अलिकति लाग्दैन, थोरै पनि श्रम हुँदैन। अलिकति अलिकति हामीले लाज मान्नुपर्छ, थोरै श्रम पनि मान्नुपर्छ, थोरै घिन पनि मान्नुपर्छ, थोरै हामीले योगदान कति गरेका छौँ, हाम्रो लगानी कति छ, सङ्घर्ष कति छ, भौतिक नैतिक आर्थिक कति छ भन्ने पनि सामान्य हैसियत राख्नुपर्छ हामीले। त्यत्तिकै जे पायो त्यही, जसो पायो त्यसै। यो श्रम संस्कृति पार्टीलाई फेल खुवाउनको लागि माननीयज्यूको भिजनले अब देशमा चाहिँ कायपलट हुने भयो, देश उर्लिने भयो, पर्लक्कै जनता चाहिँ पल्टिने भयो भनेर डरले तुरतुर तुरतुर भएर यो विभिन्न भ्रमहरू फैलाइराख्नु भएको छ विभिन्न व्यक्तिहरूले। यो भ्रमको पछि हामी कोही पनि नपरौँ र भ्रमलाई चिरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
अन्तमा एउटा मात्रै प्रश्न छ,
हजुर
अन्तमा एउटा मात्रै प्रश्न छ।
हजुर
त्यो प्रश्न निकै जटिल पनि हुनसक्छ तपाईँलाई, होइन?
हजुर।
अघि त्यहाँ गुनगुनाउँदै हुनुहुन्थ्यो, के रहेछ भनेर यसो हेरेको होइन, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश भन्ने गीत चाहिँ तपाईँले रटान हान्दै हुनुहुँदो रहेछ, होइन?
हो।
अहिले त यो गीत, यो चाहिँ फेरि श्रमदानको शिर गीत पनि हो, होइन?
हो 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 सही हो,
प्रत्येक कार्यक्रममा सुरुमै गाइन्छ। यो गीतमा सबै कुरा यहाँ छ, होइन?
हो सबै छ।
यो गीत नजान्ने, कण्ठ नपार्नेहरूलाई पार्टीबाटै निष्कासन गर्ने भन्ने कुरा पनि छ।
हो हो।
आज गाइदिनुहोस् सुरुमै, कति आउँछ त्यति गाइदिनुहोस् ल आज।
अब मलाई यो लय मिलाउन चाहिँ आउँदैन।
होइन, लयमै गाउनुपर्छ ल आज।
हजुर।
लयमा पनि गाउने ठिक छ, लयमा नभए पनि
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै। सरी मलाई पुरै आउँदैन यो। हाम्रो धरती एकछिन, हाम्रो धरती होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नहाँसिकन यति राम्रो यो महान गीतलाई फेरि तपाईँले
अब यो के छ भनेदेखि सबै कुराहरू भरेमा म भन्छु होइन, तर के मलाई अप्ठ्यारो नपार्नु, तर म यो एकदम म तयारी गर्दैछु होइन, म तयारी गर्दैछु।
भनेपछि हामीले यो बुझौँ कि तपाईँले यो कण्ठा गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, तयारीको क्रममा हुनुहुन्छ तपाईँ।
हो यहाँ सुन, फेरि यहाँ सुन, मैले सुरु तयारीको क्रममा छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, भन्ने छ नि, सबै मिले बनाऊ यो।
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यहाँ सुन्नुहोस्, यो छ नि, यो यस्तो महत्त्वपूर्ण शब्द छ कि यसमा यो रचना नि मामुली छैन के। यो त्यो मैले यस्तो सबै शब्दहरू पनि मैले हेरेको रहेनछु। हिजो अस्ति माननीयज्यूको पोस्ट हेरेँ नि, पोस्ट हेरिसकेपछि एकाएक त्यो शब्द केलाएको, त्यो प्रत्येक शब्दमा काहीँ नदी जोडिएको छ, काहीँ प्रकृति जोडिएको छ, काहीँ राष्ट्र जोडिएको छ, काहीँ धर्म जोडिएको छ, काहीँ सङ्गठन जोडिएको छ, काहीँ जाति जोडिएको छ, काहीँ भाषा जोडिएको छ, काहीँ तपाईँको चाहिँ संस्कार संस्कृतिहरू जोडिएका छन्, काहीँ मेलमिलाप जोडिएको छ, काहीँ बिछोड होइन सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने जोडिएको छ, काहीँ तपाईँको चाहिँ बोली, काहीँ हरेक चिजहरू लोली, हरेक चिजहरू मिलेका छन्। त्यो गीतलाई व्याख्या गर्ने हो भनेदेखि एक दिन होइन कि 3 दिन लाग्छ।
हजुर,
त्यसै कारण म तपाईँकै मिडियामा चाँडै नै गाउने बन्ने छु।
सबैले यो गीत चाहिँ अहिले चाहिँ कण्ठ पार्ने काम गरिराख्नु भएको छ भन्ने कुरा हामी यसो सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ।
आज तपाईँले मलाई
ठ्याक्कै भनिदिनुहोस्, तपाईँले यो गीत कहिलेसम्म कण्ठ पार्नुहुन्छ?
तपाईँलाई म लगभग भोलि दिनभरिमा सुनाउँछु। तपाईँले साह्रो अप्ठ्यारो पार्नु भएको छ मलाई। म तपाईँलाई भोलि दिनभरिमा यो गीत सुनाउने एकदम प्रयास गर्छु, म एकदम प्रयास गर्छु। हस् हस्, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।